भर्खरै धनुषामा बाढीले 12 घर बगायो, एकजनाको मृत्यु, दुईजना बेपत्ता भयो बिजोग। पहिरोका कारण देशका 10 स्थानमा सडक अवरुद्ध। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सञ्चार मिडियामा। तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई अलमा क्लिक गर्न भने नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी महत्त्वपूर्ण जानकारी। अविरल वर्षासँगै नदीहरूमा आएको बाढीले धनुषामा 3 जनालाई बगाएको छ, जसमध्ये एकजनाको मृत्यु भएको छ। खोलाले बगाउँदा मिथिला नगरपालिका 2 अनन्तपुरका 16 वर्षीय अजय यादवको मृत्यु भएको हो। खोला तर्ने क्रममा लडेपछि बाढीले उनलाई बगाएको थियो। स्थानीयले उद्धार गरी अस्पताल लग्ने क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै धनुषा सिरुवा जोड्ने कमला नदीमा आएको बाढीले पनि दुईजनालाई बगाएको छ। गणेशमान चारनाथ नगरपालिका 7 का 35 वर्षीय साजन परियार र उनका श्रीमती 30 वर्षीय माया परियारलाई कमला नदीको बाढीले बगाएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। स्थानीयका अनुसार उनीहरू नदीमै दाउरा टिपेर घर फर्किँदै गर्दा बाढी आएपछि बगाएको छ। उनीहरूको उद्धारका लागि प्रहरीले खोजी गरिरहेको छ। त्यसैगरी गए रातिदेखि परेको अविरल वर्षाका कारण पहिरो जाँदा नुवाकोट, मकवानपुर, चितवन, पाल्पा, कैलाली, काभ्रे, सिन्धुली र बागलुङका विभिन्न 10 ठाउँमा सडक अवरुद्ध बनेको छ। पहिरोका कारण नुवाकोट ककनी गाउँपालिका 4 निगाले स्थित पासाङ लामु राजमान, मकवानपुर बकैया गाउँपालिका 11 लामरा स्थित कान्ति लोकल तथा भीमफेदी कुलेखानी काठमाडौँ सडक खण्ड, चितवन इच्छाकामना गाउँपालिका 6 नारायणघाट मुगलिन सडक खण्ड अवरुद्ध भएको हो। यस्तै पाल्पा तिनाउ गाउँपालिका 3 ड्याम साइड नजिकै सिद्धार्थ राजमार्ग कैलाली गोदावरी नगरपालिका 4 बुढीतोला स्थित भीमरत्न राजमार्ग काभ्रे रोसी गाउँपालिका 9 नार्के लगायत बीपी राजमार्गको विभिन्न स्थानमा पनि सडक अवरुद्ध भएको छ। त्यसैगरी सिन्धुली सुनकोशी गाउँपालिका 2 कमेरा फाट स्थित बीपी राजमार्ग र बागलुङ नगरपालिका 10 गुलुवा स्थित बागलुङबाट बलियातर्फ जाने कालीगण्डकी करिडोरमा सडक अवरुद्ध भएको छ। पहिरो गएका स्थानहरूमा तत्काल खटिएको प्रहरी आवश्यक उद्धार कार्य गर्नुका साथै सम्बन्धित निकायसँग समन्वय गरी अवरुद्ध सडक खुलाउन आवश्यक पहल गरिएको छ। दर्शकवृन्दसँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरूमाझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।